यो रानी वनमा है हामी। हाम्रो हाइक चाहिँ सुरु हुँदैछ है।
सबै युट्युबर छन् यहाँ है। अब कता हेर्ने कता हेर्ने जस्तो नि क्या।
छोटो बाटो आएको एक्लै परियो, सबजना उता तल हिँड्दैछन्, आफू चाहिँ यतैको यतै।
जुलुमै पार्यो घर खबर पिए मार्यो। खोइ त नाचौँ न नाचौँ, म त भिडियो खिच्दैछु के।
घुमेको कि के हो? तिमी नाच्नु नि त नि। केटी नाच हुन्छ नि अब।
केटी नाच्ने हो, लेडिज पार्टी बन्द गरिदिउँ अब।
केटी नाच हुन्छ, केटा ननाच्नु है। केटा ननाच्नु, अब केटी नाच हुन्छ नि।
केटीहरूको अहिले बन्द गरेर ल लेडिज पार्टी है अब।
सबैजना केटीहरू, केटाहरू ननाचौँ है अब, केटीहरू मात्रै नाच्नुहुन्छ। ल आउनुहोस्, अब आउँदै हुनुहुन्छ।
ल लेडिज पार्टी नाच्ने एकछिन, जान्नै पर्दैन।
लास्ट सही बाटो रहेछ,
विमान फर्किनु।
रुख सुत्या रहेछ, यसो उठ्ने बेला भएको छैन। सही रमाइलो भइरहेछ। बाटो चाहिँ अब यस्तै हो। पोखरा म त्यतै त्यतै।
तपाईँ सुदूरपश्चिमतिरको त होइन नि है?
ए यो हाइकिङ ट्रेकिङ भनेको यसैलाई भन्छ, हिँडेको हिँडै हिँडेको हिँडै, लक्कर लक्कर। ल अब चाहिँ पिस स्तूपा, शान्ति स्तूपा आउन लाग्यो, पिस प्यागोडा। तलतिर छोरे पाटन, फुस्रे खोला। हाम्रो ग्रुप चाहिँ यता हुनुहुन्छ है।
कति कुरा भन्नु थियो
हामी हिँड्दा हिँड्दै चाहिँ अहिले चाहिँ फेवातालको scene, just another normal day in Pokhara है। हाम्रो चाहिँ आजको फाइनल डेस्टिनेसन चाइनिज गुम्बा, पिस प्यागोडा पनि हामी आयौँ है। के क्या बाबु? ल रानी वनबाट फेरि फर्किँदै हाम्रो हाइकिङ टोली पछाडिपट्टि नै आउँदै हुनुहुन्छ।
आउँछ भनेर कति सपना साँच्दै होली मेरो